धन्यवाद। अब फेरि हामी अर्को 25 नम्बरको भजनलाई गाउनेछौँ, भजन नम्बर 25।
प्रभु है जन्मे गाईको गोठमा, प्रचार हामी पापीको उद्धार गर्नलाई। प्रभु है जन्मे गाईको गोठमा, प्रचार हामी पापीको उद्धार गर्नलाई। त्यो सानो टुरमा सुतेको प्रभु है, प्रभु है। त्यो सानो टुरमा सुतेको प्रभु है, प्रभु है। बारी र बारी ज्योतिले ढाकेको, बारी र बारी ज्योतिले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वरले मानव अवतार लिएको। प्रभु है जन्मे गाईको गोठमा, प्रचार हामी पापीको उद्धार गर्नलाई। प्रभु है जन्मे गाईको गोठमा, प्रचार हामी पापीको उद्धार गर्नलाई। हेर्नलाई जाउँ हामी सबै नै मिलेर है मिलेर। हेर्नलाई जाउँ हामी सबै नै मिलेर है मिलेर। हर्ष मनाउँदै जय जयकार गर्दै, हर्ष मनाउँदै जय जयकार गर्दै, उनको जन्मको प्रचार गर्दै, उनको जन्मको प्रचार गर्दै। प्रभु है जन्मे गाईको गोठमा, प्रचार हामी पापीको उद्धार गर्नलाई। प्रभु है जन्मे गाईको गोठमा, प्रचार हामी पापीको उद्धार गर्नलाई। जाउँ हामी सबै दण्डवत गर्नलाई, गर्नलाई। जाउँ हामी सबै दण्डवत गर्नलाई, गर्नलाई। बालक प्रभुको दर्शन गर, बालक प्रभुको दर्शन गर, आत्माको भेटी चढाउँदै, आत्माको भेटी चढाउँदै। प्रभु है जन्मे गाईको गोठमा, प्रचार हामी पापीको उद्धार गर्नलाई। प्रभु है जन्मे गाईको गोठमा, प्रचार हामी पापीको उद्धार गर्नलाई।
हुन्छ, परमेश्वरलाई धन्यवाद। अब हामी केक काट्ने कार्यक्रमतर्फ जाँदैछौँ। आज हामी विशेष दिन, प्रभु येशू ख्रीष्टको जन्म भएको दिन, अनि हामी यो दिनलाई हर्ष अनि उल्लासमय बनाइरहेका छौँ। र अब हामी प्रभु येशू ख्रीष्ट जन्मनु भएको आजको दिनलाई अनि केक काट्ने कार्यक्रमतर्फ गइरहेका छौँ। आज हाम्रो बिचमा प्रमुख अतिथि हुनुहुन्छ तादी गाउँपालिकाका उपाध्यक्ष सन्जु प्याकुरेल श्रेष्ठज्यू हुनुहुन्छ। हामी उहाँलाई एकपटक ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, प्रमुख अतिथिलाई खादाद्वारा सम्मान गरिदिनु हुन म अनिता बहिनीलाई आग्रह गर्छु। हुन्छ, खादाको लागि स्टेज। हाम्रो सम्मान ग्रहण गरिदिनु हुनको लागि तादी गाउँपालिका उपाध्यक्ष सन्जु प्याकुरेल श्रेष्ठलाई स्टेजमा आइदिनु हुनुको लागि म अनुरोध गर्दछु।
हुन्छ, अब हाम्रो केक काट्ने कार्यक्रम रहेको छ। हाम्रा प्रमुख अतिथि, आजका प्रमुख अतिथि यस तादी गाउँपालिका उपाध्यक्षज्यूलाई प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा केक काटिदिनु हुनको लागि म आग्रह गर्छु। साथै हाम्रो पास्टर शङ्करलाई पनि केक काट्नको लागि सहायता गरिदिनु हुन म अनुरोध गर्दछु।
We wish you Merry Christmas. We wish you Merry Christmas. We wish you Merry Christmas and Happy New Year. We wish you Merry Christmas. We wish you Merry Christmas. We wish you Merry Christmas and Happy New Year. We wish you Merry Christmas. We wish you Merry Christmas. We wish you Merry Christmas and Happy New Year. We wish you Merry Christmas. We wish you Merry Christmas. We wish you Merry Christmas and Happy New Year. We wish you Merry Christmas. We wish you Merry Christmas. We wish you Merry Christmas and Happy New Year. We wish you Merry Christmas. We wish you Merry Christmas. We wish you Merry Christmas. We wish you Merry Christmas.
हुन्छ, हाम्रो केक काट्ने कार्यक्रम सम्पन्न भइसकेको छ। हुन्छ, अब हाम्रो नियमित कार्यक्रमतर्फ हामी जान्छौँ। उहाँलाई आफ्नो मन्तव्य हामी योभन्दा पछाडिको भागमा राख्न दिनेछौँ र अब हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। हुन्छ, हामी सबैजना आफू बसेको स्थानमा उठ्नेछौँ। म भजन सङ्ग्रह 150बाट भजन सङ्ग्रहको पहिलो पदलाई पढ्नेछु। हालेलुया! परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। आमेन। हुन्छ, हामी स्तुति प्रशंसाको भागमा छौँ। यो स्तुति प्रशंसाको बाँकी भागलाई भाइ दिलीपले अगुवाई गर्नुहुनेछ।
हुन्छ, धन्यवाद हाम्रो सञ्चालकज्यूले यो समय दिनुभएको लागि। साँच्चीकै प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति यो संसारमा नआउनु भएको भए सायद तपाईँ र मैले यो मौका पाउने थिएनौँ है। अनि जुन परमेश्वर साँच्चै नै तपाईँ र मलाई चाहिँ हाम्रो पापहरू क्षमा गर्नलाई अनि हाम्रो जीवन दिनको लागि अनि स्वर्गको सबै वैभवहरूलाई त्यागेर अनि हामी मानिस जातिलाई उहाँले प्रेम गर्नुभयो, जसले गर्दा संसारको स्वर्गको सबै वैभवहरू पनि उहाँ त्याग्न तयार हुनुभयो है। अनि हामी कति भाग्यमानी छौँ कि त्यो परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्छ। हामी सबैले है, हामी विश्वास गर्ने नगर्ने हामी सबैले चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। आमेन। हुन्छ, हामी त्यो परमेश्वरको नामलाई उचाल्नेछौँ। सबैजना रेडी हुनुहुन्छ? यता रेडी हुनुहुन्छ? कुनामा? यता? आमेन है। हुन्छ, ताली। हामी चाहिँ जन्मोत्सवमा छौँ है हाम्रो येशू ख्रीष्टको। म गाउनेछु तपाईँको महिमा, म धन्यवाद, धन्यवाद, शक्तिशाली परमेश्वर, तपाईँ महिमा अनि आराधनाको योग्य परमेश्वर। धन्यवाद प्रभु, हामी चढाएको आराधनाबाट साँच्चै तपाईँ परमेश्वरको नाउँ उचालिएको छ, तपाईँको महिमा भएको छ मेरो परमेश्वर। आराधनाहरूलाई प्रभु तपाईँको हातमा राख्दै अनि बाँकी सबै तपाईँको हातमा राख्दै माग्दछौँ मिठो नाममा, आमेन। हुन्छ, म बाँकी स्थान ग्रहण
हुन्छ, हामी सबैजना यथास्थानमा बस्दैछौँ। अब हामी एउटा नृत्यतर्फ जाँदैछौँ, नृत्यतर्फ।
आकाशैमा ताराको झुन्ड हेऱ्यो, क्रिसमसको सुदिन भयो। आज नै आज नै आकाशैमा ताराको झुन्ड हेऱ्यो, क्रिसमसको सुदिन भयो। आज नै आज नै।
र आज रमाइलो साथमा गाउँदै गीत आउनु नाचौँ र हामी यो बडा दिनमा उफ्री उफ्री घुमी घुमी मादलको तालमा हामी
Happy Christmas. जय मसीह। हालेलुया। सबैलाई मैले नमस्ते भने है। आज क्रिसमसको यो पावन अवसरमा चाहिँ मलाई तपाईँहरूले यो स्टेजमा बोलाइदिनु भएकोमा आजको अध्यक्ष, मलाई यसको सेड्युलहरू केही पनि दिनुभएको छैन। यो कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू, हजुर, ए यो हाम्रो अलिकति फरक क्रिसमसहरूमा मनाउँदाखेरि चाहिँ यहाँ अध्यक्षता गर्ने वा त्यस्तोहरू केही फर्मल कार्यक्रम नहुने भएको कारणले गर्दा चाहिँ अहिले मेरो पनि अलिकति समयको पाबन्दीले गर्दा म अर्को क्रिसमसमा पनि केक काट्नको लागि चाहिँ यहाँ हाम्रो 2 नम्बरको सिम्लेमा तपाईँहरूकै यही संस्थाको चाहिँ केक काट्नको लागि बोलाइरहनु भएको छ। त्यस कारणले गर्दा चाहिँ म प्रमुख अतिथि राखिसक्नु भएपछि चाहिँ लास्टमा बोल्ने त्यस्तो प्रोग्राम हुन्थ्यो हामीले गर्दा चाहिँ होइन। अहिले चाहिँ नि समयलाई हेरेर मलाई दिनुभयो, उहाँलाई हाम्रो उद्घोषक सरलाई धन्यवाद भन्न चाहेँ। वास्तवमै धर्म भनेको के हो त भन्ने कुरा तपाईँ हामी सबैले बुझिसकेको छौँ। धर्मको अर्थ के हो त? जसरी पृथ्वी के हो, आकाश के हो, मान्छे के हो, यो वन बुट्टा यो पानी, यो ताल तलाउ के हो भने जस्तै एउटा धर्म पनि त के हो, धर्म के हो त भन्ने तपाईँहरू हाम्रो निश्चित यही हो भन्ने चाहिँ एउटा यसको चाहिँ ठोस अर्थ नहुने भएको कारणले धर्म भनेको चाहिँ हामीलाई एउटा सन्मार्गमा अगाडि बढ्नको लागि हामीलाई प्रेरणा दिन्छ, हामीलाई सद्बुद्धि होइन सधैँभरि चाहिँ राम्रो काम गर्नको लागि चाहिँ हामीलाई उत्प्रेरणा गर्ने चाहिँ एउटा आत्मविश्वास नै धर्म हो जस्तो लाग्छ। अहिले पनि भर्खर पास्टरज्यूले भन्नुभयो धर्म चाहिँ हामी यहाँ जसरी हाम्रो आत्माले जे मान्छ, हामीले चाहिँ येशू ख्रीष्टलाई भगवान मान्नुहुन्छ भने हाम्रो उहाँसँगको कनेक्ट हुन्छ, उहाँसँग हाम्रो सम्बन्ध हुन्छ। हाम्रो दुःख पीडा चाहिँ हामीले आँखा चिम्लेर मैले अघि पनि देखिरहेको थिएँ, सबैले भगवान्लाई सम्झिरहनु भएको थियो, आफ्नो दुःख पोखिरहनु भएको थियो। हाम्रो जसरी हाम्रो यो एउटा बच्चाले चाहिँ भोक लाग्दा वा बच्चालाई चाहिँ अब सानै बच्चालाई भनौँ दिसा पिसाब लाग्दा वा स्कुल जानु पर्दा वा कुनै हेल्प माग्दाखेरि चाहिँ हामी आमा स्पेसली आमासँग गर्छौँ वा बुवासँग पिर्छौँ। त्यसै गरी हामीले पनि दुःखको कुरा अहिले यहाँ हामी आम यो तमाम यहाँ यो स्टेजमा हुने दिदी बहिनी सबै यहाँ भक्तालुजनहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ एकदम पुकारिरहेको, तपाईँहरूले चाहिँ आफ्नो वेदनाहरू पोखिरहेको मैले पाएँ। साँच्चीकै भगवान भन्ने नै त्यही हुन् वा आमा बुवा भन्ने नै भगवान हुन्, भगवान भन्ने नै आमा बुबा हुन्। त्यस्तै हामीले चाहिँ यहाँ देखिरहेछौँ। अहिले त भगवान के अरे धर्म पनि विभिन्न किसिमको धर्महरू छन्। अहिले चाहिँ धर्मलाई चाहिँ एउटा विभिन्न सङ्गठन समूह बनाएर चाहिँ यसलाई चाहिँ विभाजित गरिरहेको छौँ। यो क्रिसमस धर्ममा पनि हामीले चाहिँ यो जस्तो के अरे येशू ख्रीष्टलाई मान्ने, अर्को यहोवा परमेश्वरलाई मान्ने, मेरीलाई मान्ने वा विभिन्न सम्प्रदायहरू खुलेका छन्। त्यस्तै गरी अरू अन्य धर्महरू पनि छन्। हिन्दू धर्ममा पनि वैष्णव धर्म, शैव धर्म, बुद्ध धर्म, अनेक धर्महरू हाम्रो सनातन धर्महरू छन्। धर्मको एउटै उद्देश्य भनेको हामीले आत्मसम्मान सम्मान पाउने, आत्मसन्तुष्टि हुने नै धर्म हो। धर्मले हामीलाई सही मार्गमा डोर्याउँछ, सन्मार्गमा हिँडाउँछ, हामीलाई चाहिँ नराम्रो काम गर्न बचाउँछ, यो समाजलाई चाहिँ सही दिशामा हिँडाउँछ। एउटा व्यक्तिले धर्म भनेको चाहिँ जस्तो येशू ख्रीष्ट एउटा व्यक्ति हुनुहुन्थ्यो, येशू ख्रीष्टले नै आफ्नो चाहिँ उहाँमा चाहिँ एउटा शक्ति प्रदान भयो, भगवान्ले चाहिँ उहाँलाई शक्ति प्रदान दिनुभयो। उहाँकै एउटा व्यक्तिले गर्दा आज हिजो एउटा टोल समाज हुँदै देश विदेश हुँदै आज चाहिँ संसारभरि येशूको नाममा आज नेपालमासम्म पनि हिन्दू धर्म मात्रै हामीले मान्दै आएको ठाउँमा अहिले चाहिँ येशू ख्रीष्टलाई यो क्रिस्चियन धर्मलाई पनि मानेर चाहिँ एउटा व्यक्तिको प्रभाव, व्यक्तिले सन्मार्गमा हिँडाउने जुन काम गरिरहनु भएको छ, आज हामी पनि त्यसकै भक्तजन हुन सफल भएका छौँ। यो चाहिँ अदृश्य शक्ति हो। हामीले येशू ख्रीष्टलाई न तपाईँले देखाएको छौँ न मैले देखाएको छ, तैपनि न हामी कसैले देखाएको छौँ, तैपनि हाम्रो उहाँसँगको चाहिँ भनौँ न एउटा आदान प्रदान, उहाँसँग कनेक्टिभिटी चाहिँ एकदमै राम्रो छ। हामी उहाँलाई दुःख पर्दा नि पुकार्छौँ, सुख पर्दा नि पुकार्छौँ। अझ साँच्चीकै भन्दाखेरि चाहिँ क्रिसमस भनौँ न यो अवसरमा वा क्रिस्चियनहरूले चाहिँ आफूले पहिलो उत्पादन गरेको चाहिँ भगवान् येशूको नाममा चढाएर चाहिँ त्यो चाहिँ सबै दुखीहरूलाई बाँड्ने चलन छ। असाध्यै राम्रो लाग्छ त्यो चाहिँ मलाई पनि असाध्यै राम्रो लाग्ने क्रिसमस वा यो क्रिस्चियन धर्मको चाहिँ पक्ष यही लाग्छ कि हामी आफै मात्रै खाउँ, आफै मात्रै धनी भौँ, आफू मात्रै चाहिँ माथि पुगौँ भन्ने मनसाय चाहिँ यो धर्ममा छैन। सबै बाँचौँ, सबै रमाउँ, सबै खुसी हौँ, सबै एक समानले बाँचौँ, समानुपातिक हिसाबले अगाडि बढौँ भन्ने यो चाहिँ क्रिसमस धर्मको यो पक्षलाई असाध्यै राम्रो लाग्छ मलाई पनि। धर्म यो ऊ त्यो भन्दा पनि धर्म मलाई मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने हामीलाई चाहिँ एउटा व्यक्तिलाई, समाजलाई, एउटा देशलाई अनि समग्र पृथ्वीभरिमा चाहिँ हामी मानव जातिलाई कन्ट्रोल गर्ने एउटा चाहिँ संयन्त्र हो धर्म। धर्ममा लाग्दाखेरि हामी गलत काम गर्दैनौँ। भगवान् येशूले देख्छन्, भगवान् यो हाम्रो भनौँ न यो क्रिस्चियन धर्ममा येशूले देख्छन् भन्छ भने हामी अन्य धर्ममा बुद्धले बुद्धिस्ट धर्म बुद्धले हामीलाई चाहिँ देखिरहेको हुन्छन्, हामीले पाप गर्नु हुँदैन। हिन्दू धर्ममा चाहिँ हामीले शिवले, पार्वतीले, लक्ष्मीले, सरस्वतीले देखिरहनु भएको छ, हामी पाप गर्न हुँदैनौँ भनेर त्यसै गरी हामीले चाहिँ आफ्नो आत्मालाई चाहिँ पाप कर्मबाट, अधर्मबाट, असत्य काम गर्नुबाट हामी रोक्छौँ। त्यसै सबै धर्मको हामी सम्मान गर्नुपर्छ। नेपालमा पनि अहिले धर्म त धेरै धर्म छन्। यो धर्मले त्यो धर्मलाई, त्यो धर्मले उपल्लो धर्मलाई चाहिँ एकदमै होच्याएर होइन नराम्रो किसिमले अघि भन्नुभयो पास्टरजीले डलर कमाउने धर्म भनेर भनेको छ। त्यो भन्ने चाहिँ एकदमै नराम्रो हो। आफूले जुन धर्मलाई विश्वास गर्छ, जुन धर्मलाई आत्मसम्मान आफ्नो आत्माले चाहन्छ त्यही धर्ममा लाग्नुपर्छ। तपाईँ जुनमा खुसी हुनुहुन्छ त्यही धर्म तपाईँको लागि, त्यही भगवान तपाईँको लागि ठुलो हुन्छन्। त्यसैले धर्मलाई समान किसिमले हेरौँ। यो त्यो यो ऊ र त्यो भनेर हामीले चाहिँ धर्मलाई गाली गर्ने वा नराम्रो शब्द भन्ने चाहिँ कसैले नगरौँ। हिजो हामी हाम्रो हिस्ट्रीलाई हेर्ने हो भने हामी कुनै पनि धर्मको बारेमा कयौँ देशहरूमा चाहिँ झगडा भयो, आन्दोलन भए, हामी मान्छे मान्छे बिच चाहिँ काटा मारको अवस्था परेको अवस्था छ। तर हाम्रो नेपालमा चाहिँ यो सनातन परापूर्वकालदेखि नै धर्म चाहिँ एकदमै मिलेर बसेको, हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने त हाम्रो उनै छ, हाम्रो राष्ट्रिय गान छ। हामी यसरी मिलेर बसेका छौँ। धर्मको नाममा आजको दिनसम्म पनि कुनै झै झगडा, कलह, आन्दोलन यस्तो भएको छैन। यसलाई चाहिँ हामीले यो कुराहरूलाई चाहिँ जब चाहिँ भड्काउ हुन्छ त्यसलाई चाहिँ हामीले पत्याउनु हुँदैन। म भन्छु तपाईँहरू जुन धर्ममा हुनुहुन्छ, क्रिस्चियन धर्ममा तपाईँलाई विश्वास लाग्छ, तपाईँ क्रिस्चियन धर्मको भगवान येशूलाई मान्नुहोस्। तपाईँहरूको यही क्रिस्चियन धर्ममा पनि येशूको विभिन्न फ्याक्टरहरू छन्। कसैले चाहिँ मेरीलाई मान्छन्, कसैले यहोवा परमेश्वर भनेर मान्छन्, कसैले चाहिँ यही जिसस क्राइस्टलाई मान्छन्। त्यसमा पनि तपाईँ यो धर्म र ऊ धर्म, यो राम्रो यो नराम्रो भनेर नभनिदिनु होला। सबैको आफ्नो भगवान आफ्नो लागि ठुलो हुन्छ। तपाईँहरूको जुन भगवान आमा बुवा तपाईँको लागि महान हुनुहुन्छ, तपाईँले मान्ने गरेको धर्म पनि तपाईँको लागि महान हो। त्यसैले कसैले पनि धर्मको बारेमा चाहिँ राम्रो नराम्रो भन्ने कुरा नगरौँ भन्दै यो धर्मलाई चाहिँ फस्टाउन फुलाउन र म तादी गाउँपालिका उपाध्यक्ष हुँदै गर्दाखेरि तपाईँले जिताउनु भएको छ। यो धर्मलाई फस्टाउन फुलाउनको लागि मैले मेरो तर्फबाट वा तादी गाउँपालिकाको उपाध्यक्ष वा तादी गाउँपालिका समग्र पक्षबाट चाहिँ यो धर्मलाई चाहिँ अघि बढाउनको लागि, अझै फलाउन फुलाउनको लागि हाम्रो तर्फबाट गर्ने हरेक उसमा चाहिँ तपाईँहरूलाई चाहिँ हरेक क्रियाकलापमा चाहिँ तपाईँहरूको क्रियाकलापमा तपाईँहरूले हामीसँग अनुरोध गर्नुभएको कुराहरूमा चाहिँ हामी गर्छौँ। तपाईँहरूले जस्तो पहिला पनि यो यही क्रिसमस भने यही क्रिस्चियन धर्मको चाहिँ माथिल्लो फ्ल्याट बनाउने क्रममा चाहिँ यहाँ तादी गाउँपालिकाले पनि पैसा तपाईँहरूलाई चाहिँ साझेदारी गरेको थियो। अस्ति भर्खर मैले उद्घाटन गरेर आएँ। 6 नम्बर वडामा चाहिँ हाम्रो शेरमान दाईले मलाई बोलाउनु भएको थियो, त्यहाँको पास्टरज्यूले बोलाउनु भएको थियो। त्यहाँ पनि गाउँपालिकाले 3 लाख हालेको थियो। तर तपाईँहरूकै यही भनौँ न भक्तजनहरूले चाहिँ त्यहाँबाट 16-17 लाख उठाउनु भएको रहेछ होइन, पालिकाले भन्दा धेरै उठ्दो रहेछ। तपाईँहरू एकदमै यो धर्मावलम्बीहरू चाहिँ एकदमै राम्रो मनको, सफा मनको भएर तपाईँहरूको एकदम पैसा कलेक्ट चाहिँ एकदम हुने, खानेकुराहरू नि सबै एकले अर्कालाई सहयोग गर्ने, यो एकदम राम्रो पक्ष छ। यस्तै हुँदै जाओस्। अरू धर्मले पनि कति कुराहरू यो धर्मको फलो गर्नुपर्छ, राम्रो कुरालाई अर्को धर्मले फलो गर्नुपर्छ, राम्रो कुरालाई हाम्रो धर्मले पनि अर्को धर्मलाई फलो गर्नुपर्छ। एकदम सहिष्णुता, धार्मिक सहिष्णुता हाम्रो चाहिँ हिस्ट्रीदेखि नै चल्दै आएको कुरालाई चाहिँ अब पनि त्यही हिसाबले हामी अगाडि बढ्छौँ, बढाउँछौँ भन्ने कुरा राख्दै साँच्चीकै अर्को पनि कार्यक्रममा जानुपर्ने भएको कारणले यो स्टेजमा तपाईँहरूले बोलाइदिनु भयो। यो आयोजक टिमलाई असाध्यै धन्यवाद दिँदै यो अवसर दिनुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको कार्यक्रम सकिएको छैन, रमाइलोसँग सक्नुहोला र इन्जोय गर्नुहोला। एकदमै खुसी लागेको छ आजको कार्यक्रममा। अन्तिममा यो आयोजक टिमले चाहिँ फेरि पनि भन्न चाहे कि केक काट्न मलाई त्यो निमन्त्रणा गर्नुभएको थियो। मेरो अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ जापान जानुभएको छ। उहाँले त्यहाँदेखिबाट पनि ल सन्जु तिमीले चाहिँ त्यहाँ गएर चाहिँ यो कार्यक्रमको सम्बोधन गरिदिनु भन्नुभएको थियो। उहाँलाई चाहिँ मैले उहाँले गरेको कुरालाई एकदमै मिस गर्दै अहिले स्टेजमा पनि उहाँको मिस भइरहेछ। उहाँलाई आज यो कार्यक्रमबाट पनि म सम्झिन चाहन्छु। मेरो आदरणीय अङ्कल मोहन भक्त श्रेष्ठलाई चाहिँ एकदमै मिस भइरहेछ। मलाई लाग्छ तपाईँहरूलाई पनि मिस भइरहेको छ। तपाईँहरूले नि उहाँलाई चाहिँ एकदमै मिस गरिरहनु भएको छ। उहाँलाई अङ्कल र आन्टीलाई यहाँबाट सम्बोधन गर्दै यहाँबाट हामीले चाहिँ सम्झाउँदै म यहाँ यो कार्यक्रमलाई चाहिँ यतिमै बिट मार्न चाहन्छु। अङ्कल आन्टी नहुँदा पनि रमाइलोसँग मनाउनु होला। तपाईँहरू खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
चाहिँ परमेश्वरको महिमाको निम्ति र उहाँले हामीलाई मुक्ति दिनको निम्ति जुन जन्मदिन हामीले मनाइरहेका छौँ, त्यसको लागि हामी सबैजना भेला भएका छौँ। सबैजनाले एउटै हृदय र एउटै मन गराइकन हामीलाई एकसाथ उहाँले हामीलाई भेला गराउनु भएको छ। सबैलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। अनि म जुन आज परमेश्वरको महिमाको दिन मलाई नाच्नु मन लाग्यो, हृदय खोलेर म नाच्नेछु। सबैजनाले मनोरञ्जन गरिदिनु होला, हेरेर नराम्रो भए पनि राम्रोसँग हेरिदिनु होला भन्ने म अपेक्षा गर्दछु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, यसपछि चाहिँ विनिता, अस्मिता, सुमन र जित तयारी अवस्थामा रहनुहोला।
लौ सुन्नुहोस् है, आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। Happy Christmas, merry Christmas. ल है दाइ, तपाईँको पालो।
उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै, उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। येशू राजा, येशू राजा जन्मेको छैन। येशू राजा, येशू राजा आएको छैन। येशू राजा, येशू राजा जन्मेको छैन। ओहो हो, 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 ओहो। ज्योतिषीहरूले तारा देखेछन् हेर, नाचेर आज आनन्द गर्दैछन्। ज्योतिषीहरूले तारा देखेछन् हेर, नाचेर आज आनन्द गर्दैछन्। हामीलाई जीवन दिने दाता हामीलाई मुक्ति दिने येशू, हामीलाई जीवन दिने दाता हामीलाई मुक्ति दिने येशू। येशू राजा, येशू राजा जन्मेको छैन। येशू राजा, येशू राजा आएको छैन। येशू राजा, येशू राजा जन्मेको छैन। ओहो हो, ओहो हो,
ड्रामा पास्टर शङ्करको नेतृत्वमा हुनेछ। यो चाहिँ एभ्रिथिङ ड्रामा, यसको लागि सबै तयारी हुनुहुन्छ। त्यसको लागि स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
Come is here, whisper to me. I want to feel you. I need to hear you. You are the light that's leading me to the place where I find peace. What can you are the flame that keeps me walking. You are the hope
हुन्छ सबैलाई हेलो हेलो, हुन्छ सबैलाई जय मसीह। हामीले जसरी पनि ड्रामा गऱ्यौँ है, तपाईँहरूलाई कस्तो लाग्यो होइन? यो ड्रामाले भन्न खोजेको चाहिँ के भन्ने हुन्छ नि त होइन? हामीले यस्तो नाटक देखायो, नाटकले अर्को पनि छ नाटक, ल त्यो अहिले पछि देखाउँछु है। अनि अर्को चाहिँ हामीले बोलेर गरेको नाटक हो ल। यो नाटकले भन्न खोजेको चाहिँ के भन्दाखेरि नाटक चाहिँ एभ्रिथिङ भनेको सबै कुरा परमेश्वरले गर्नुभयो। परमेश्वरले मानिसलाई बनाउनु भयो, हामीले त्यो हेऱ्यौँ नि त, परमेश्वरले मानिसलाई बनाउनु भयो अनि मानिस र परमेश्वर एकदमै राम्रोसँग सङ्गतिमा हुनुहुन्थ्यो, एकदमै रमाइरहेको थियो। अनि शैतान आउँछ होइन, अथवा एउटा कोही पापपूर्ण कुरा त्यहाँ आएर अनि मान्छेलाई चाहिँ परमेश्वरबाट के लग्छ, टाढा बनाउँछ। अनि बिस्तारै बिस्तारै मान्छे अब झन् पापी झन् पापी झन् पापी हुँदै ऊ जान्छ होइन। अन्तमा मान्छे अब मर्ने अवस्था आएपछि अनि स्वयं येशू ख्रीष्ट क्रुसमा मर्नुहुन्छ र त्यो मानिसलाई बचाउनको निम्ति चाहिँ येशू ख्रीष्ट स्वयं आउनुहुन्छ र सबै कुराहरू जति पनि त्यो पापपूर्ण कुराहरू ती सबैलाई उहाँले के गरिदिनुहुन्छ, फ्यालिदिनु भयो क्या, भनौँ मतलब मेटाइदिएर चाहिँ मानिस र परमेश्वरको सम्बन्धलाई चाहिँ उहाँले फेरि के गर्नुहुन्छ, पहिलाको जस्तै बनाउनुहुन्छ, पहिलाको जस्तै त्यो आनन्द होइन, त्यो शान्ति मानिसलाई दिनुहुन्छ र दिनुभयो भन्ने कुरा नै यो नाटकको चाहिँ मुख्य के थियो उद्देश्य अथवा यो मुख्य हामीले देखाउन खोजेको कुराहरू यही नै थियो है त। हुन्छ, धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद। पास्टर शङ्करको नेतृत्वमा एउटा ड्रामा प्रस्तुत भएको थियो। त्यसको सार तत्त्व, त्यसले भन्न खोजेको, त्यसको उद्देश्य के थियो, त्यो पनि उहाँले हामीलाई प्रश्न पारिसक्नु भएको छ। अब हामी बीच एउटा गीत लिएर आउँदै हुनुहुन्छ सुभद्रा दिदी। उहाँलाई आफ्नो गीत प्रस्तुत गरिदिन हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
हुन्छ, येशू ख्रीष्टको नाममा जय मसीहलाई। परमेश्वर पितालाई धन्यवाद भएको होस्। आज उहाँको सन्तान हुनुभएको कारणले होइन हामी यहाँ एकसाथ भेला भएको छौँ। किन भेला भएको छौँ भने प्रभुको महिमा गर्न होइन, उहाँमा खुसी हुन, हर्ष मनाउन, उल्लास हुनलाई चाहिँ हामी मुख्य कुरो चाहिँ हाम्रो उद्देश्य के हो त यसोमा अनन्त जीवन। हालेलुया! हुन्छ, अनन्त जीवन पाउनको निम्ति प्रभुलाई हामीले के गरिरहेका छौँ त? गुहारिरहेका छौँ होइन। हामी के गरिरहेका छौँ त? उहाँलाई हामी चाहिँ के गरिरहेका छौँ? उहाँलाई चाहिँ हामी पछि पछि के गरिरहेका छौँ? उहाँको वस्त्र समाएर चाहिँ उहाँको हामी पछि लागिरहेका छौँ। हालेलुया! हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। Happy Christmas, merry Christmas. हुन्छ, प्रभुलाई धन्यवाद। म तपाईँहरूको बिचमा चाहिँ एउटा जानी नजानी होइन, प्रभुले मलाई एउटा भजन दिनुभएको छ होइन, म गाउने छु। हुन्छ, हामी राम्रो गाउन त जान्दैनौँ होइन, प्रभुले जस्तो दिनुभएको छ त्यस्तै गाउनेछौँ है त। हालेलुया! हुन्छ हुन्छ, म गाउने छु, तपाईँहरू पनि गाउनु होला है पछि पछि। गाउँ सहर पाखैमा लैबरी भाकैमा गुन्ज्यो क्रिसमसको धुन, चारतिर झिलमिल भो सबै मन हिलमिल भो रमा सारा सन। गाउँ सहर पाखैमा लैबरी भाकैमा गुन्ज्यो क्रिसमसको धुन, चारतिर झिलमिल भो सबै मन हिलमिल भो रमा सारा सन। नाचौँ न सबले कम्मर भाँची, गाउन मिठो स्वर ढाकी। नाचौँ न सबले कम्मर भाँची, गाउन मिठो स्वर ढाकी, रमाउँदै Happy Christmas, Merry Christmas, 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 Happy Christmas, Merry Christmas. कहानी यो धेरै वर्ष हो अघिको, कहानी यो धेरै वर्ष हो अघिको, परमेश्वर पिताले गरेको यो परमेश्वर पिताले गरेको योजना यो समय नहुन्जेल स्वर्गमा रहनुभयो, पवित्र आत्मा देहमा आउनुभयो। समय नहुन्जेल स्वर्गमा रहनुभयो, पवित्र आत्मा देहमा आउनुभयो। बेथलेहेम हे सहर गाईको गोठैमा जन्मे येशू सानो ढुँडैमा। बेथलेहेम सहर गाईको गोठैमा जन्मे येशू सानो ढुँडैमा। नाचौँ सबले कम्मर भाँची, गाउन मिठो स्वर ढाकी। नाचौँ सबले कम्मर भाँची, गाउन मिठो स्वर ढाकी, रमाउँदै Happy Christmas, Merry Christmas, Happy Christmas, Merry Christmas, Happy Christmas, Merry Christmas. खुसीको यो मिठो रमझममा गाउँदैछु, पिताको आज्ञा अनुसार हिँड्दैछु। खुसीको यो रमझममा गाउँदैछु, पिताको आज्ञा अनुसार हिँड्दैछु। साथीभाइ आफन्त छिमेकी दाजुभाइ येशूको सुसन्देश सुनाऊ है सबैलाई। साथीभाइ आफन्त छिमेकी दाजुभाइ येशूको सुसन्देश सुनाऊ है सबैलाई। जन्मे येशू ज्योति जगतको, महिमा हो सदा मेरै बाबाको। जन्मे येशू ज्योति जगतको, महिमा हो सदा मेरै बाबाको। जन्मे येशू ज्योति जगतको, महिमा हो सदा मेरै बाबाको। नाचौँ सबले कम्मर भाँची, गाउन मिठो स्वर ढाकी। नाचौँ सबले कम्मर भाँची, गाउन मिठो स्वर ढाकी, रमाउँदै Happy Christmas, Merry Christmas, Happy Christmas, Merry Christmas, Happy Christmas, Merry Christmas, Hallelujah!
हुन्छ, परमेश्वरलाई धन्यवाद। हामी नाच्छौँ, गाउँछौँ, जुन कार्यहरू हामी गर्छौँ ती सबै परमेश्वरको महिमाको निम्ति गर्छौँ। अनि परमेश्वर हामी प्रत्येकलाई प्रेम गर्नुहुन्छ।
नाचन दिल खोनी डम्फु
अब हामी एउटा सामूहिक नृत्य प्रस्तुत गर्दैछौँ जसमा विनिता, अस्मिता, सुमन अनि जित लगायतका भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरू स्टेजमा आइदिनु होला। अनि यो नृत्यपछि हामी एउटा ड्रामा प्रस्तुत गर्नेछौँ र कार्यक्रमलाई हामी अन्त गर्नेछौँ।
मैले ख्रीष्टसँग नयाँ नाता गाँसेको गाँसेको। यो मेरो चोखो मनमा ख्रीष्टलाई नै हो राखेको राखेको। मैले ख्रीष्टसँग नयाँ नाता गाँसेको गाँसेको। यो मेरो चोखो मनमा ख्रीष्टलाई नै हो राखेको राखेको। माया लाएर खुसी छाएर यो मेरो जीवन झन् झन् बदलिँदै आयो। माया लाएर खुसी छाएर यो मेरो जीवन झन् झन् बदलिँदै आयो। यो मेरो जीवन झन् झन् बदलिँदै आयो। मभन्दा मिठो येशूको वचन स्वर्ग हो झैँ लाग्यो, ओहो स्वर्ग हो झैँ लाग्यो। हो मभन्दा मिठो येशूको वचन स्वर्ग हो झैँ लाग्यो। फेरिएको हातमा चढिएर बढायो झैँ लाग्यो। फेरिएको हातमा चढिएर बढायो झैँ लाग्यो। यो मेरो तन मन धनले उनकै सेवा गरौँला गरौँला। त्यस्तै दुःख बाधा आए पनि सहुला सहुला। यो मेरो तन मन धनले उनकै सेवा गरौँला गरौँला। त्यस्तै दुःख बाधा आए पनि सहुला सहुला। माया लाएर खुसी छाएर यो मेरो जीवन झन् झन् बदलिँदै आयो। माया लाएर खुसी छाएर यो मेरो जीवन झन् झन् बदलिँदै आयो। यो मेरो जीवन, यो मेरो जीवन झन् झन् बदलिँदै आयो। यो मेरो जीवन झन् झन् बदलिँदै आयो।
उहाँहरू स्टेजमा आइदिनु हुनुको लागि म अनुरोध गर्छु। यसको शीर्षक चाहिँ पाप नछुनु भन्ने रहेको छ।
Hello. Hello.
Hello, hello. पाप नछुनु।
Hello check. ओहो, आज मलाई कति दिनपछि मेरो बोयफ्रेन्डले घुम्न लान्छु भनेछ हो। पपकर्न पनि खाउने रे, अनि चोकोपान सोकोपान के के सँगै बसेर फिल्म नै हेरौँला भने। तर कति बेला आउँछ त्यो मोरो आउन चाहिँ? मलाई बोलाउनु त यही टाइममा बोलाएको थियो, यो आउँदैन त त्यो। कतिखेर आउँछ? उफ, कति धेरै थाक्यो हो, एकछिन बस्नु पर्यो। पाप नछुनु, 21औं शताब्दीको जमानामा आएर पाप नछुनु भनेर लेखिदिएको छ त। उफ, ल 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 ल। होइन, त्यो मोराले मलाई यही टाइममा बोलाएको थियो, आउँदैन त। खोइ कतिखेर आउँछ त्यो? डुबायो कि क्या मोराले मलाई? जानु पर्यो अब त्यसकै घरतिर, त्यसलाई त्यही गएर बोलाउनु पर्यो। टक्क टक जिब्रो पड्काएर त्यसलाई बोलाउनु पर्यो। के हो यो कुर्सी म टाँसे टाँसे भयो। के भयो? लौ न, म बाहिर जग्गा नजान पाउने भयो। के भयो? लौ न, पपकर्न पनि खान नपाउने भयो नि। अरे नि बाबा।
त बलमान त्यहाँ थाहा भइहाल्छ नि। दुईवटा हात्ती ढालेर आएको, दुईवटा हात्ती फेरि। त्यसपछि त्यो अन्डरटेकर छ नि, अन्डरटेकर रेस्लिङ खेल्ने, त्यसलाई त मैले 2 मिनटमा हराइदिएँ। कोही आयो भने त सिङ्गल एक गुडीमा ढाल्छु।
ओ, यसले अस्ति भर्खर अन्डरटेकरलाई ढाले रे, हात्तीलाई नि ढाला रे। जब यो कुर्सीबाट यसले मलाई निकालिहाल्छ नि, यसलाई भन्नु पर्यो। ए दाइ,
भन बहिनी।
म अघिदेखि यहाँ कुर्सीबाट टाँस्दा टाँस्दै भयो, मलाई कुर्सीबाट निकालिदिनु पर्यो। आया आया
ल, त सही मान्छे भेटाइछस्। ल, म जस्तो बलियो मान्छे संसारमै कोही छैन। तँलाई यहाँबाट निकाल्नु पऱ्यो भने त ल, अब त्यति काम।
निकालिदिनु पर्यो।
अलिकति एक्सर्साइज पनि बस्नु ल, म
आया बिस्तारै आया।
तँलाई निकाल्न सक्छु। तँलाई संसारको कोहीले पनि निकाल्न सक्दैन।
अब मलाई कुर्सीबाट कसले निकाल्नु? दुईटा हात्ती ढालेर आएकोले नि निकाल्न सकेन। आया
शिक्षा एकदमै महत्त्वपूर्ण छ। शिक्षाले हामीलाई जुनसुकै अवस्थाबाट पनि हामी निस्किन सक्छौँ।
ओ आया, यो चाहिँ निकै विद्यमान जस्तो छ, यसले धेरै पढाए जस्तो छ। यसलाई भन्नु पर्यो, यसलाई मलाई कुर्सीबाट निकाल्छ। आया दाइ,
हजुर,
म यो कुर्सीमा टाँसे टाँसे भयो, मलाई कुर्सीबाट निकालिदिनु पर्यो। आया
होइन, तपाईँलाई के भयो त्यस्तो कुर्सीमा टाल्नु हो?
के भयो मलाई के त, कुर्सीबाट निकालिदिनु पर्यो। आया
त्यसको लागि पहिला चाहिँ तपाईँले पढ्नुपर्छ ल, अध्ययन गर्नुपर्छ ल। तपाईँले
पहिला कुर्सीबाट निकालिदिनु, पढ्ने भने काम बिस्तारै गरौँ न। आया
एकछिन एकछिन पढ्नुहोस् न, पढ्नुहोस् ल। हामी पढ्छौँ, अध्ययन गर्छौँ। आज पढेर अध्ययन गरेर मान्छे कहाँ कहाँ पुगिसक्यो। त्यही तपाईँ त्यो कुर्सीबाट निस्कन सक्नुहुन्छ। पहिला पढ्नुपर्छ ल,
आया पहिला कुर्सीबाट निकालिदिनु, कुर्सीबाट ननिकाले कसरी पढ्ने? पहिला नपाउने भयो।
पहिला पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। म पनि यसो हेर्दैछु ल, तपाईँ कसरी टाल्नु भएर रहेछ, कुर्सीमा कसरी टाल्नु भएर रहेछ। म यसो अध्ययन गरेर म फेरि निस्कन आउँछु ल। ल ल, म आउँछु ल।
तँलाई देखाउँथे म कुर्सीबाट निकाल्न भएको भए।
तेरो अध्ययन देखाउँथे। आया, पपकर्न नखान नपाउने भयो। आया, कसले निकाल्छ मलाई अब? उफ, उफ, बहिनीहरूसँग भेट्न नजाने पाउने भयो। कस्तो ठाउँमा आएर बसेको नि। आया, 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 बहिनीहरूसँग भेट्न नजाने भयो। कसले निकाल्छ त्यो जस्तो पढाउ तालले त निकाल्न सकेन, मलाई कसले निकाल्छ? आया, आया।
आहा, आफू त संसारकै धनी मान्छे, यो पैसाले गर्दा नै कहाँ कहाँबाट मान्छेले निकालिसकेको छ। कति मान्छेलाई मैले कहाँ कहाँबाट निकालिसकेँ यो पैसाले। अब त म नै हो यो संसारको धनी मान्छे।
यसले त पैसाबाट कहाँ कहाँबाट कहाँ मान्छेलाई पुर्याउँछ अरे। यो जाबो कुर्सीबाट मलाई निकाल्न सक्छ होला, यसलाई लाउनु पर्यो। ए दिदी,
हजुर के भयो भन्नुहोस्।
मलाई यो कुर्सीबाट निकालिदिनु पर्यो।
ल ल ल, अनि तिमी त बसिरह मात्रै होइन र भने, कहाँको कुर्सीबाट तान्नु पर्यो तिमीलाई?
बहिनीसँग भेट्न भनेर कुर्सी ल्याएको, म कुर्सीमा टाला टाला लाग्यो। आया, निकालिदिनु पर्यो।
जब मैले यो संसारमा कति मान्छेलाई कहाँ कहाँबाट निकालिसकेँ यो पैसाबाट, त्यही दिन तिमीले जब यो कुर्सीबाट निकाल्न सक्दैन होला र?
निकालिदिनु पर्यो। आया।
ल हेर है त, यो पैसाले हो के निकाल्ने भनेको। निकाल्न सक्दिनँ त, के हो यसलाई मेरो र पैसाको दुइटाको पावर लाउनुपर्छ। एकछिन है। आया, मारेनी बाबा। एकछिन होइन, ल ल एकछिन, फेरि मेरो अझै योभन्दा बढी म के अरे तिमीलाई पावर लाएर निकाल्छु यो कुर्सीबाट। म तिमीलाई जसरी पनि निकाल्छु। आज यो पैसाले गर्दा यो कुर्सीबाट निकाल्न सक्ने, यो पैसाले सबै थोक गर्न सक्ने, तिमीलाई यो कुर्सीबाट निकाल्न सक्दैन होला। पख अब एकचोटि हेर ल।
संसारमा काम लाग्ने सबै थोकले मलाई निकाल्न सकेन, अब कसले निकाल्छ मलाई? आया। ओहो, यो बाटो मेरो भन्दा यो चढिया बहिनीले भन्नु। ए चढिया बहिनी, ए चढिया बहिनी होइन बहिनी, मलाई यो कुर्सीबाट निकालिदिनु पर्यो। कुर्सीमा टाँचा टाँची भयो। आया बिस्तारी। आया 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 आया, मारेनी बाबा, आया मारेनी बाबा, आया आया, पर्दैन पर्दैन, आया आया आया, हात भाँच्यो। जा भाग, तैँले निकाल्न भाग। आया आया, यो जसो चढियाले निकाल्न सकेन, अब कसले निकाल्छ? आयो आयो, मारेनी बाबा, घर नपाउने भयो, कसले निकाल्छ अब मलाई?
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर जसले अनन्त जीवन पाओस्। अब म चाहिँ गाउँघरतिर यसो सुसमाचार सुनाउन जानु पर्यो। आज क्रिसमसको दिन मान्छेलाई येशूको बारेमा बताउन जानु पर्यो। कोही भेटिहालिन्छ कि?
कसलाई भन्नु अब म? त्यो जसो दुईटा हात्ती ढालेको मान्छेले निकाल्न सकेन, पैसावाले नि सकेन, झडियाले नि सकेन, कसले नि सकेन, यो जस्तो भुँडे
कोही देखिँदैन त मान्छेहरू, यता पनि छैनन्। को छ त यता? कोही को? ओहो, यहाँ एउटा बहिनी रहेछ। यो बहिनीलाई प्रचार गर्नु पर्यो, यो बहिनीलाई गएर प्रचार गर्नु पर्यो।
नभन्नु, यो भुँडेलाई भन्नु।
नमस्ते बहिनी,
नमस्ते नमस्ते।
अनि हजुर सन्चै हुनुहुन्छ?
के सन्चै भन्नु, यहाँ आफूलाई कस्तो गाह्रो भइरहेछ।
अनि के गाह्रो भयो भन्नुहोस् न।
के गाह्रो भयो भन्नु, अघिदेखि आएर बसेको, बहिनीसँग भेट्न जानु पर्यो, कुर्सीमा टाँसे टाँसे
ओ, कुर्सीमा टाँसेर निक्लिन सक्नु भएन?
निक्लिन सक्ने भए त सक्दै छैन।
अनि कसरी टाँसिनु भयो त? कसैले गमसम लगाइदिएको थियो कि?
कमसम त देखेन, बलवान पनि आएको थियो, जडिया पनि आएको थियो, पैसावाला नि आएको थियो, संसारमा काम लाग्ने सबै चिज आएर तान्यो, कसैले सकेन। कस्तो गाह्रो कुर्सीमा टाँसेछु म, बहिनीसँग भेट्न जानुपर्ने।
ए, कस्तो कुर्सी भएछ त? कि प्यान्टतिर गमसम लगाएर आउनु भएको थियो?
के कुरा गर्नु,
अनि कसरी टाँसिनु भयो त यो कुर्सीमा तपाईँ?
भनेर आएर बसेको थियो। त्यो मरल यही ठाउँमा यही टाइममा बोलाएको थियो। थकाइ लाग्यो भनेर कुर्सीमा यसो हेर पाप नछुनु भनेर ल्याएको थियो। त्यसैको बसेको टाँसे टाँसे
ओहो, तपाईँ त पाप नछुनु भनेपछि तपाईँ पापमा बस्नु भएछ नि त। अनि तपाईँ पापमा बसेको कारणले गर्दा तपाईँ निस्किन सक्नु भएन। अनि हेर्नुहोस् त, अनि यो सबै मान्छेहरू चाहिँ होइन, संसारमा भएका सबै मान्छेहरू चाहिँ पापको दासत्वमा छन्, पापको कुर्सीमा बसेका छन्। अनि त्यो पापको कुर्सीबाट निकाल्नको निम्ति, त्यो पापको दलदलबाट निकाल्नको निम्ति संसारमा धेरै बलवान मानिसहरू पनि आए, धेरै पैसावाला मानिसहरू पनि आए, धेरै पढे लेखेका मानिसहरू पनि आए, तर कसैले पनि मानिसलाई चाहिँ पापको दासत्वबाट अनि पापको कुर्सीबाट चाहिँ निकाल्न सकेन बहिनी। अनि म पनि तपाईँले यो कुर्सीबाट निकाल्न सक्दिनँ, तर तपाईँको निम्ति एउटा आशा छ। तर एकजना यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो एकजना परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँले यो कुर्सीबाट निकाल्न सक्नुहुन्छ।
कस्ता कस्ता पैसावाला आए, संसारमा काम लाग्ने चिज सबै आए, जब त्यो परमेश्वरले कसले निकाल्छ? त्यो मान्छेले कसरी निकाल्छ मलाई? सबै चिजले निकालेन।
हो, कसैले पनि नसक्ने कुरा नै परमेश्वरले गर्नुहुन्छ बहिनी, होइन? किनकि मानिस कुनै पनि मान्छेले चाहिँ मानिसलाई पापबाट कहिले पनि निकाल्न सक्दैन। कारण मानिस स्वयं आफै जतिसुकै बलवान भए पनि, जतिसुकै पैसावान भए पनि, जतिसुकै पढेको लेखेको भए पनि मानिस सबै पापी छन्। एउटा पापीले अर्को पापीलाई कहिले पनि बचाउन सक्दैन। तर त्यहाँ येशू भन्ने परमेश्वर हुनुहुन्छ जसले चाहिँ कहिले पनि पापै गर्नु भएन, उहाँले चाहिँ पापरहित जीवन जिउनु भयो। यस कारणले गर्दाखेरि यदि तिमीले येशूलाई विश्वास गर्यौ भने, त्यो येशूमाथि तिमीले चाहिँ भरोसा गर्यौ भने उहाँले चाहिँ तिमीलाई पापबाट निकाल्न सक्नुहुन्छ। कारण सबै मानिसको पापको ज्याला तिर्नको निम्ति, सबै मानिसलाई पापबाट छुटाउनको निम्ति चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अनि येशू ख्रीष्टले सबै मानिसहरूको पापको निम्ति क्रुसमा मर्नुभयो, च्यानमा गाडिनु भयो र तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। यदि तिमीले त्यो येशूलाई विश्वास गर्यौ भने चाहिँ तिमी अवश्य पनि यो कुर्सीबाट निक्लिन सक्छौ। अब निर्णय चाहिँ तिम्रै हातको कुरा हो, तिमी यो कुर्सीबाट निक्लिने कि ननिक्लिने। निक्लिने हो भने येशूलाई विश्वास गर्नुहोस्, नभए तपाईँ कुर्सीमै हो। के चाहनुहुन्छ तपाईँ?
वैकुण्ठमा भेट जानुपर्छ।